नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 साततले नारायण चोकमा रहेको माण्डु एकाडेमीको प्राङ्गणमा रहेको छु र जहाँ आजबाट माण्डु अन्तरविद्यालय मैत्रीपूर्ण तेक्वान्दो प्रतियोगिता सुरु भएको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ माण्डु एकाडेमीका प्रिन्सिपल निर्मल पोखरेल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। निर्मल सर, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर, नमस्कार।
अब औपचारिक रूपमा प्रतियोगिता सुरु भइसकेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
हजुर, असाध्यै खुसी लागिरहेको छ र एउटा खुसीको अनुभूति हुनुको कारण के भन्दा सानो प्रयासबाट पनि यति धेरै सहभागी विद्यार्थी भाइ बहिनीहरू विभिन्न स्कुलहरू पार्टिसिपेट हुनुभएको छ। यसले गर्दा खेल जगतलाई एउटा इट्टा थप्ने काम गर्न सकिन्छ कि भन्ने अनुभूति भइरहेको छ मलाई चाहिँ।
अब एक औपचारिक कार्यक्रमका बीच आज प्रतियोगिताको औपचारिक उद्घाटन गरिसक्नु भएको छ। अब औपचारिक कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो सर?
आजको कार्यक्रमको उद्घाटन हाम्रो डाक्टर साहब, हाम्रो प्रधानमन्त्री केपी ओली ज्यूको परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई हुनुहुन्थ्यो। उहाँ प्रमुख अतिथिको रूपबाट हुनुहुन्थ्यो भने विशेष अतिथिको रूपबाट वडा अध्यक्ष ज्यू आउनु भएको थियो। साइनो नेपालका अध्यक्ष ज्यूहरूको उपस्थितिहरू थियो।
अब प्रतियोगिता कसरी गर्दै हुनुहुन्छ? तेक्वान्दो प्रतियोगितामा कति टिम सहभागी छन् सर?
21 टिम, मोटामोटी 21 टिम, फरक 21वटा फरक स्कुलहरूको सहभागिता भएको मैले बुझेको छु। तर टोटल नम्बर अफ पार्टिसिपेन्ट चाहिँ 279 जना विद्यार्थी भाइ बहिनीहरूले 1 to 1 competition गर्दैछन्। यो 1 to 1 दुईजना चाहिँ 1 to 1 competition गर्दैछन्।
अब कसरी पुरस्कृत गर्दै हुनुहुन्छ? जो विजयी हुनुहुन्छ कसरी पुरस्कृत यहाँहरूले गर्दै हुनुहुन्छ?
पुरस्कृतको लागि फर्स्ट हुनेलाई एउटा कप हुन्छ, winner first, second runner up, third runner up र राइजिङ टिम भनेर पनि हामीले एउटा कपको व्यवस्था गरेका छौँ, जसले भावी समयमा आएर उसले अझै बढी उसले चाहिँ समय दिन सकोस् र उसले आफूलाई अझै एक स्टेप माथि लान सकोस् भनेर हामीले राइजिङ टिम भनेर पनि एउटा चाहिँ कपको व्यवस्था चाहिँ गरेका छौँ।
अब दोश्रो माण्डु अन्तरविद्यालय मैत्रीपूर्ण तेक्वान्दो प्रतियोगिता यहाँले सुरु गरिसक्नु भएको छ। यो प्रतियोगिता किन र के का लागि सर?
खेलाडी राष्ट्रको लागि देशप्रतिको एक किसिमको कन्ट्रिब्युसन होस्, पोजिटिभ फिलिङ्स आओस्, मैले यही कुरा के गर्न सक्छु भन्ने भावना फिलिङ होस्। हामी देख्न सक्छौँ अहिले सन्दीप लामिछाने जस्तो प्लेयर जसले यहीँ बसेर खेल जगतबाट पनि उनीहरूले राम्रो कमाइ गर्न सक्छन्, देशलाई चिनाउन सक्छन्। म पनि यो फिल्डबाट के गर्न सक्छु भन्ने भावना उनीहरूमा सिर्जना गर्न सकियोस् र सबैभन्दा ठुलो कुरा स्वस्थ रहुन्। हामीले एउटा भ्रम के छ भन्दा खेलकुद शिक्षाको एउटा पार्ट हो भन्छौँ, यो गलत कुरा हो। खेलकुद आफैमा शिक्षा हो, यो शिक्षा ल्याउन्, अनुशासनको कुरा भयो, भातृत्वको कुरा हो जुन डाइरेक्टली लर्न गर्न सक्छौँ। र त्योभन्दा खेलकुद र स्वास्थ्य डाइरेक्टली रिलेटेड कुरा हो। जति खेलकुदमा इन्भल्भ भइन्छ बच्चा बच्ची त्यति नै स्वस्थ हुन् र एउटा म्यासेज दिउँ भनेर हामीले यो टुर्नामेन्ट अर्गनाइज गरेका छौँ।
अब जो प्रतियोगी सहभागी हुनुभएको छ उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ यहाँले?
असाध्यै असाध्यै एक्साइटेड एकदमै। यो हाम्रो दोस्रो टुर्नामेन्ट हो, पहिलो टुर्नामेन्ट गत वर्ष गरेका थियौँ। यो टुर्नामेन्टमा झन् अझै विशेष अब हाम्रो डाक्टर राजन भट्टराईज्यूको उपस्थितिले अझै धेरै एक्साइटमेन्ट बढाइदिएको छ। बच्चा बच्चीमा अझै धेरै हौसला मैले हौसला प्राप्त भएको महसुस गर्दैछु। भोलिको क्लोजिङ कार्यक्रम छ, क्लोजिङ कार्यक्रममा पनि कुसुम सर आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि बच्चा बच्चीमा यो किसिमको उच्च समाजमा उच्च लेभलमा रहेर काम गरेका, चाहे राजनीतिमा रहेका अथवा समाजसेवामा रहेर काम गरेका व्यक्तित्वहरूको उपस्थितिले उनीहरूमा एक पोजिटिभ इनर्जी चाहिँ दिँदो रहेछ। यो चाहिँ मैले प्रत्यक्ष आज महसुस गरेँ गत वर्ष र अहिलेको तुलनामा।
अब माण्डु एकाडेमीको एउटा फाउन्डर प्रिन्सिपलको चेयरमा पनि हुनुहुन्छ र सँगै विद्यार्थीहरूसँग यहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको कुराहरू ग्रहण गरिरहनु भएको हुन्छ।
हजुर हजुर,
अब तेक्वान्दो खेलाडी अथवा तेक्वान्दो खेलमा उहाँहरूको रुचि अभिरुचि के पाउनुहुन्छ सर यहाँले?
अहिले मैले देखेको एउटा सबैभन्दा ठुलो समस्या बच्चाहरूमा होइन, सबैभन्दा ठुलो समस्या अभिभावकमा देखेको छु मैले। केही अभिभावकहरूले अब यो मान्डुको लागि केही अतिरिक्त पे गर्नुपर्छ, त्यो पे गर्ने कुरा सायद उहाँहरूलाई अप्ठ्यारो लाग्ने हो अथवा चाहिँ उहाँको बाध्यता हो, यसले त्यति धेरै इन्टरटेन गर्नुहुन्न। र अर्को कुरा किन खेल्नु पर्यो, किन फिजिकल्ली इन्भल्भ हुनु पर्यो, सायद अलिकति यो चेतनाको अभाव छ, यो चेतना दिन जरुरी छ जस्तो म ठान्दछु।
प्रतियोगिता कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
असाध्यै उत्साहजनक होस् मेरो कामना, मेरो भगवान्सँग, ईश्वरसँग, परमेश्वरसँग मेरो एउटा कामना, कुनै पनि बच्चा बच्चीलाई कुनै चोटपटक नलागिकन टुर्नामेन्ट राम्रोसँग सफल होस्, जित हार भइरहन्छ। यो फिजिकल आफूले फाइटिङ कम्पिटिसन भएको हुनाले सबैजनाले सौहार्दपूर्ण एउटा भेरी हार्मोनाइज रिलेसनसिप मेन्टेन गर्दै टुर्नामेन्ट सक्छन् भन्ने चाहिँ मेरो यो अपेक्षा छ।
अब के योजना के छ माण्डु एकाडेमीले विशेष गरी के के कुराहरूलाई जोड दिँदै जानेछ सर?
असाध्यै महत्त्वपूर्ण कुरो उठाइदिनु भयो। तत्काल अब अहिलेसम्म हामी एउटै कम्पाउन्डभित्र एउटै ब्लकमा छौँ, मन्टेसरी ब्लक पनि एउटैमा छ, पिजी नर्सरी एलकेजी। अब तत्काल हामीले यो पौषको अन्तिमबाट हामीले नयाँ ब्लक बनाइसकेका छौँ र नयाँ अब हाम्रो आम अभिभावकहरूले, आम जनमानसले नयाँ ब्लकमा चाहिँ माण्डु एकाडेमीलाई पाउँछ, जसले स्पेसली प्री प्राइमेरीलाई मात्रै फोकस गर्छ। र त्यसको प्रमुख उद्देश्य के हो भन्दा जुन उच्च मूल्य लिएर, उच्च फी लिएर जुन किसिमको मन्टेसरी शिक्षा दिइरहेको छ त्यसलाई अलिकति निरुत्साहित गरौँ र एउटा मिडल लेभलबाट फी लिएर पनि एउटा क्वालिटी एजुकेसन दिन सकोस्, अब किसिमको मन्टेसरी क्वालिटी, मन्टेसरी फेसिलिटी दिन सकियोस् भन्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै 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 धन्यवाद श्यामजी। तपाईँले जुन किसिमको यो समय अब हामीलाई एउटा अवसर दिनुभयो, हाम्रो कुराकानी गर्ने हाम्रो एउटा फोरम उपलब्ध गराइदिनु भयो, यसको लागि तपाईँ लगायतका तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै सबै तर्फबाट जति पनि स्टेक होल्डर हुनुहुन्छ, सबै स्टेक होल्डरको निरन्तर सहयोग हुँदै गयो भने समाजलाई चाहिने, देशलाई चाहिने शिक्षाको लागि, शिक्षाका अतिरिक्त इसिए सिसिए कुराहरूमा माण्डु प्रतिबद्ध छ र यसले निरन्तर दिइरहनेछ भन्ने कुरा म यो आफ्नो प्रतिबद्धता जाहेर गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
र केटिएम खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्कार भन्न चाहन्छु।
Thank you.
हस् हस् हस्।
दोश्रो माण्डु अन्तरविद्यालय मैत्रीपूर्ण तेक्वान्दो प्रतियोगिता केन्द्रित कुराकानीलाई हामीले जोडिरहेका छौँ र यति बेला हामी कुराकानीलाई जोड्नको लागि मेरो साथमा हुनुहुन्छ तेक्वान्दो प्रतियोगिताका संयोजक विनोद बस्नेत। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रतियोगिता कस्तो भइरहेछ?
एकदमै रमाइलो छ, एकदम खेलाडीहरूमा धेरै उत्साह देख्दैछु म। एकदम सोचेको जस्तै, मैले चाहेको जस्तै एकदम
पर्दा पाइरहनु भएको छ।
प्रतिस्पर्धा, हजुर, एकदम रमाइलो भइरहेको छ।
अब जो विद्यार्थीहरू खेलमा सहभागी भइरहेका छन् अथवा तेक्वान्दो प्रतियोगितामा सहभागी भइरहेका छन्, उहाँहरूको एक्साइटमेन्ट लेभल कस्तो पाइरहनु भएको छ?
मैले खेलाडीहरूमा एकदमै उत्साह देखेको छु, एउटा नयाँ जोस जाँगर, एउटा हामीले चाहिँ एकदम प्रोफेसनल लेभल एकदमै जान्ने खेलाडीहरूलाई समावेश नगरिकन भर्खर भर्खर सिक्न थाल्नुभएका खेलाडीहरूलाई प्राथमिकता दिएर यो गेम गराएका हौँ। उहाँहरूमा पहिलो गेम भए पनि एकदमै नयाँ भए पनि एकदमै धेरै नयाँ जोस जाँगर उत्साह देखिरहेको छु मैले।
अब स्वयं यहाँ पनि खेलाडी पनि हुनुहुन्छ र यो कार्यक्रम अथवा प्रतियोगिताको एउटा संयोजनकारी भूमिका पनि निर्वाह गरिरहनु भएको छ। तेक्वान्दो खेल्नको लागि सहज, गाह्रो, अप्ठ्यारो अथवा च्यालेन्ज के के पाउनुहुन्छ यहाँ?
मुख्य कुरा त खेलाडीमा डिपेन्ड गर्छ, आफूले धेरै मिहिनेत गर्नुपर्ने पाटो त छँदैछ। अर्को चुनौतीको पाटो भनेको हाम्रो विभिन्न देशमा पूर्णाधार चाहिने खेल सामग्रीहरू, विभिन्न अन्तर्राष्ट्रिय एउटा स्तरको ट्रेनिङ सामग्रीहरू, एउटा अन्तर्राष्ट्रिय जुन अहिले पुगिसकेको त्यो नेपाल चाहिँ अलि केही हदसम्म चुकेको हो कि जस्तो मलाई अनुभव भइरहेको छ। अरू भनेको अब मेहनत, आफू मुख्य कुरा त आफ्नो मेहनतमा भर पर्छ, आफूमा विश्वास नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
प्रतियोगिता केन्द्रित कुराकानी हामी गरिरहेका छौँ। अब विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा के के हो जस्तो लाग्छ जो सहभागी?
यो प्रतियोगिता गराउनु मुख्य कारण भनेको प्रतियोगिता विभिन्न विद्यालय बीच भाइचारा कायम गर्नलाई, अनि मुख्य कुरा भनेको हाम्रो नयाँ खेलाडी भाइ बहिनीहरूले एकैचोटि ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न उनीहरूको अनुभव, उनीहरू भर्खर भर्खर सिकेको हुनाले उनीहरूलाई त्यो क्षमताले पुग्दैन।
मुख्य कुरा भनेको यहाँ आएर प्रतियोगितामा भाइ बहिनीहरूले नयाँ कुराहरू सिकुन्, खेलमा अपनाउनु पर्ने विभिन्न सावधानी, विभिन्न नियमहरूको पालना सिकुन् भन्नु नै हो मेरो।
अब प्रतियोगिताको संयोजनकारी भूमिका निर्वाह गरिरहँदा यहाँलाई सहज गाह्रो अवसर चुनौती के लाग्छ, के देख्नुहुन्छ?
पक्कै नै चुनौती त छँदैछ। चुनौती भए तापनि मुख्य भनेको मैले 21वटा टिमलाई सहभागी गराएर 300 भन्दा बढी खेलाडीहरू सहभागी पाउनुमा मलाई चुनौती भए तापनि खुसीले जितेको छ। यो पाटोमा चाहिँ धेरै खुसी, एकदमै आफूले आफूले गर्व फिल भएको छ। सम्पूर्ण म संयोजक भए तापनि सम्पूर्ण विभिन्न स्कुलका प्रतिनिधिहरू, विभिन्न स्कुलका हाम्रो रेफ्री एवं कोचहरूले सहयोग पुर्याउनु नै भएको छ। त्यसै गरी अब अरू अरू विभिन्न सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
अब विद्यालय स्तरमा तेक्वान्दो खेलको महत्त्व अथवा विद्यार्थीहरूलाई तेक्वान्दोप्रतिको रुचिलाई लिएर यहाँलाई के लाग्छ, कस्तो पाइरहनु भएको छ?
मुख्य कुरा अहिले तत्कालीको कुरामा खेलाडीहरू निकै उत्साहित छन् तेक्वान्दो खेलप्रति। तेक्वान्दो खेल अब नेपालको एकदमै पदक धेरै ल्याउने खेल मध्ये एकमा पर्छ। त्यस कारणले तेक्वान्दो खेलमा बच्चाहरूमा निकै रुचि देख्छु। त्यही माथि अहिले अब सेल्फ डिफेन्सहरूको कुरा भइरहेको छ, विभिन्न कुराहरूलाई मध्यनजर गर्दै बच्चाहरूमा एकदमै त्यो उत्साह मैले पाइरहेको छु। हजुर,
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हुन्छ, धन्यवाद।
Thank you. KTM खबर डट कमको स्थलगत संवादबाट अब भने हामी यहाँबाट अथवा माण्डु एकाडेमीबाट बिदा हुन्छौँ। बिदा दिनुहोस्, नमस्ते।